भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ तथागत सम्यक सम्बुद्धलाई वन्दना गर्दै साथै उहाँ सब युक्त ज्ञानले परिपूर्ण हुनुभएको शील गुण, समाधि गुण, प्रज्ञा गुण, अनन्त गुणले परिपूर्ण हुनुभएको भगवान बुद्धप्रति कोटि कोटि वन्दना। साथै मेरा बज्या गुरु उपविहार कुमल भन्तेज्यूलाई पनि वन्दना। यस चक्र प्रणालीबाट धर्म, बुद्ध धर्मलाई जान्ने प्रथम यस शिक्षाबाट, भक्तित्व समुपाबाट बुद्ध धर्म के रहेछ भन्ने यस प्रणालीबाट बुझ्न पाएँ। उहाँ अग्र महापण्डित मगुक विमलज्यूलाई पनि वन्दना। साथै नेपालमा आएर नेपाली भाषाद्वारा यसरी धर्म देशना गर्ने सो अवकाश प्राप्त भयो। यहाँका भिक्षु अमृतानन्दले निकालेका अनुवाद गरिसकेका पुस्तक पुस्तिकाबाट अध्ययन अभ्यास गर्ने मौका पाएँ। अखिल भिक्षु महासङ्घलाई पनि वन्दना। यहाँ यस दुर्लभ प्रव्रज्या 10 दिने प्रव्रज्यामा सहभागी हुनुहुने आवश्यक वर्गहरू, अनागारिका वर्गहरू, साथै सेक्कामान उपासक उपासिका, यहाँहरू पहिले धर्मलाई राम्रो सुन्न सकोस्, सुनेर पनि त्यसलाई बुझ्न सकोस्, बुझेर पनि मनन चिन्तन गरेर आफ्नो व्यावहारिक रूपमा उतार्न सकोस् भन्ने मगलभाइको शुभकामना टक्राउन चाहन्छु। अघि बिहान अन्धभूतो अयं लोको तनुकेता विपसति शकुन्तमत जलमा अपसगय गच्छति। अन्धभूतो अयं लोको तनुकेता विपसति शकुन्तमत जलमा अपसगय गच्छति भन्ने गाथा। भगवान बुद्धले लोके लोकमा अन्धा मानिसहरू धेरै छन्, केही ज्ञान नजानेका, मार्ग के हो, मुक्ति हुने बाटो के हो, त्यस बाटोलाई पहिल्याउन नसक्ने अन्धा मान्छेहरू, अन्धा भक्ति भएका धेरै छन्। र जालमा परिरहेका चराहरू, कोही कोही कुनै कुनै चराहरू त्यस जालबाट जाललाई काटेर फुत्किने, जालदेखि फुत्किने चराहरू कति कति कता कतै पाइन्छ। त्यस्तै र स्वधर्ममा नजान्ने, पुण्य आर्जन गर्न नजान्ने, पुण्य आर्जन गरेका व्यक्तिहरू बिजुली चम्केको जस्तै बेला बेलामा स्वर्गमा पुग्छन्। ती अन्धाहरू चाहिँ वर्षामा झरेको पानी जस्तै चारापाततिर जति प्राणीहरू जान्छन् तीहरू सबै चारापाततिर गइरहेको। यसरी भगवान बुद्धले यो गाथा विचारेको छन्। अब अन्धभूत अयम लोको, अन्धा मान्छे कति प्रकारका हुन्छन् त भन्दाखेरि तीन प्रकारका। अन्धा मान्छे कति प्रकारका हुन्छन्?
तीन प्रकारका।
एउटा अन्धा, प्रथम अन्धो मान्छे कुनै दान पुण्य पट्टै शील जहाँ भावना भन्ने नजान्ने एउटा अन्धा। दोस्रा अन्धा चाहिँ के हो भने आफूले लिन मात्रै एउटा आँखा मात्रै खुलेको, दिन जान्दैन, लिन चाहिँ जतिसुकै। कोही चाहिँ दुईटै आँखा खुलेर पनि सही ठाउँमा सत्य ठाउँमा दान गर्दैन, नभएका मिथ्या गलततिर मात्रै दान गरिरहेको। त्यसको उदाहरण दिनुपर्दा लिने मात्रै कसो भावना गरेको मान्छे धेरै एक श्रावस्तीमा धेरै महाजन धनाढ्य, तर एउटा सुक्खा पैसा पनि आफूले नै प्रयोग नगर्ने, आफ्ना जान परिवारलाई प्रयोग चलाउन नदिने, आफूले नै नखाने नलाउने, जति कमाएको सम्पत्ति थुपारेको छ थुपारेको, अरूलाई दान दिने भने आफ्नो ढिकुटी कम्ती हुन्छ। दिनै नजाने। एउटा अर्को चाहिँ के हो, लिन मात्रै जाने, लिन जाने, त्यो चाहिँ एकपट्टि आँखा खुलेको, एकपट्टि आँखा खुलेको। त्यो धनाढ्य एक दिन साहु महाजन उसको घरमा काम गर्ने ग्वाला, गाई चराउने ग्वालाहरू बिरामी भएछ। गाई चराउनको लागि अब अरू मान्छे त्यति छुट्टै तयारी गर्न पनि आफत। तयारी त पैसा दिए त हुन्थ्यो होला, तर पैसा भने बाहिर नजाउन्, तै बाहुन मै बाहुन घरका पैसा कतै नजाउन्। जसरी हुन्छ आफ्नो खल्तीमा भर्नु, उसलाई त्यही भएन, दिने कुरै नै भएन। अनि आफू एउटा थोत्रो छाता लिएर गाई चराउन गयो। त्यो छाता पनि पुरा करङ मात्रै देखिएको, आकाशतिर अङ्गै त्यस्तो छाता बोकेर गाई चराउन। गाई चराउन जाँदा अरे पहिला बिहान त अलिकति खाजासाजा खाएर हिँडेछ। दिउँसो गाई चराउँदै जाँदा गाईले पानी खायो, घाँस चरेर डम्म अगाएर गाईहरू एकछिन आराम गर्छन्, विश्राम गर्छन्, चौरमा सुते अनि गर्दै चबाउन। त्यतिखेर उनलाई एकदम भोक लाग्छ। अब खाजा कुनै खाने बोकेर आएन, भोक लाग्यो। भोक लागेर केही खानेकुरा पाउँछु कि भनेर उता यता उता यता घुम्न एउटा खड्डा गहिरो गड्डाको छेउमा एउटा फलको बोट हो। त्यो फलको बोट पनि अरू गोठालाहरूले टिपेर खाएर टिप्न नसक्ने टुप्पाको एउटा दाना रहेछ, त्यही भए पनि खान्छु भनेर बुटोमा चढ्यो। देख्यो फस्स फस्स भयो, फस्स पछि वेदना, आहा यस्तो वेदनाबाट तृष्णा इच्छा जाग्यो, भएन त्यसलाई टिपेरै छाड्छु भनेर उपादान। उपादान हुँदाखेरि रुखमा चढ्यो, तर टुप्पामा छ एउटै दाना, चढ्दै जान्छ त्यो रुख हल्का नुङ्गेको छ, अझै चढ्छ झन् नुङ्दै गयो, नुङ्दै नुङ्दै गएर पुरै लड्छु अब भाँचिन्छ भन्ने डर भएन कि त्यो फल कसरी हो भनेर तन्किएको छ। तन्किँदै चढ्दै चढ्दै यसो समातेको मात्रै थियो, गडङ्गै भाँचेर तल खड्डामा गयो। त्यहाँबाट खड्डामा झरेपछि त माथि निस्किन सक्नु। त्यहाँबाट बचाऊ बचाऊ बचाऊ, म यस्तो भएँ, गुहार माग्यो। बचाऊ भनेर गुहार माग्दा अर्को एक गोठाले एकजना आवाज सुन्यो, बचाऊ भनेको। त्यहाँबाट दगुर्दै गएर हेरेको त आफ्नै गाउँको साहु मान्छे तल गयो। त्यहाँबाट बिचरा साहुजी हात दिनुहोस् भनेर यसो हात दिनुहोस् भनेको त हात त लुकाएर दिने आदत भएको। अब हातमा समातेर तान्छु, हात दिनु भन्दा त हात बाँगो भनेर लुकायो, दिएन। त्यहाँबाट केही सिप लागेन।
अब उसले पनि एक्लै उठाउनु सक्दैन। त्यहाँबाट साह्रै फेरि बचाऊ भन्छ, मलाई बचाऊ, हात चाहिँ लुकाउँछ। त्यो एउटा भएको फल पनि समातेको छ, त्यो पनि लगिदिन्छ कि भनेर विचार। त्यहाँबाट केही नलागेर गाउँमा गएर भन्ने, गाउँले फला महाजन त साहु महाजन एउटा खालामा परिराखेको छ, निकाले त्यसलाई निकालिदिनु पऱ्यो। बिचरा मर्ने भयो, बचाउ भनेछ। ए तिमीले के भन्यौ भन्दा मैले हात दिनु साहु महाजन भनेको हात लुकायो। त्यसो भए हामी जानु, तिमी गएर भन मेरो हात लिनुहोस् भनेर भने, मेरो हात लिनुहोस् भन्दा स्याप्पै समातेर त्यहाँबाट बल्ल त हेर्नुहोस्, दिनुहोस् भने दिने आदत थिएन, लिनुहोस् भन्दा त अर्काको जति भए लिने भने बल्ल लिएर ताने। त्यस्तो हुन्छ। आँखा नखोले अन्धा भएको व्यक्ति एउटा मात्रै आँखा खोल्यो लिने, दिन भने जान्दैन। त तपाईँहरू पनि लिन दिन, कसैलाई दिने, कसोसँग लिने, कसैलाई लिँदा फलदायी छ, कसैलाई नदिँदा फलदायी छैन भनेर होस राखेर दिने काम गर्नुहोला, दिने आदत गर्नुहोला। दिने आदत भयो भने यो जति मनको लोभ चित्त, त्यो लोभ चित्त बिस्तार बिस्तार लोभ चित्त घट्दै जान्छ। दिने आदत भएन भने त अघि जस्तो हात समात भन्दाखेरि हात देऊ भन्दाखेरि उसले दिँदैन। त्यही भएर यो प्रत्यक्ष समुत्पाद जब हामीले यस माध्यमबाट के हुन्छ त भन्दा अब हामीले ग्रन्थ पढ्न पर्यो, किताबहरू पढ्न पर्यो, यति कुरा जान्नलाई कम्ती पनि 100वटा 200वटा किताब यो एक शब्द खोज्नलाई पढ्नु। हामीले यो एउटा चक्रभित्र कति अक्षर छन्, त्यो शब्द छन्, ती शब्दहरू गएर किताबमा खोज्ने भने एउटा भेटिन्छ, दुईवटा भेटिन्छ, अर्को किताबमा, अर्को किताबमा। त्यसो भएको हुनाले सजिलोसँग देख्न सक्ने, सजिलोसँग ज्ञान बुझ्न सक्ने भएर उहाँ अग्र महापण्डित अरहन्त भए। अरहन्त हुँदाखेरि अब यो लोकमा मानिसलाई कसरी सम्झाउने, धेरै त्रिपिटक पढ्ने पनि छैन। भगवानको समयकालमा प्रथम सङ्घयान गर्दा एकदम कण्ठ लेखेकै थिएन। दोस्रा सङ्घयान गर्दा कण्ठ, तिस्रा सङ्घयान गर्दा बल्ल ताडीको पत्तामा लेखे। अब चौथा पञ्चमा भयो, पाँचौँ ब्रह्ममा यो सङ्घयान गर्ने भनेको के हो भनेदेखि नराम्रा बाहिरका कुराहरू आउँछन् कि भनेर त्यो जुन पहिला मूल छ त्यसलाई मात्रै, यो फाल्टु घुसेर आएछ भने त्यसलाई निकालिदिइहाल्छ, शुद्ध गर।
शुद्ध गर्दै गर्दै यहाँसम्म आइपुग्यो। र थेरवाद बुद्ध धर्म भगवान बुद्धको असली मूल कुराहरू यसैमा पाउनुहुन्छ। अरू महायानी वज्रयानीहरूमा जसो आफ्नो आफ्नो मत घुसाएर हरेक प्रकारको मतहरू मतान्तरहरू राखेको छ। आज महायानी लामाज्यूहरू अरहन्त भएर उनको धातुहरू झरेको कहीँ सुन्नुभएको छ? त्यो मार्गै फराक पर्छ। थेरवादी भिक्षुहरू थाइल्यान्ड जाऊ, बर्मा जाऊ, श्रीलङ्का जाऊ, बङ्गाल देशमा पनि भिक्षुहरू, बङ्गाल देशमा पनि पहिला त बुद्ध धर्म धेरै फैलियो, तर उहाँ पनि बिहारहरू छ अझैसम्म, भिक्षु भन्तेहरू उहाँ छ। उहाँ पनि अरहन्त भएको अहिले 3 वर्ष भयो।
त्यो धातु खसेको भनेको कस्तो भन्दै थियो?
म मान्छेको भिक्षुलाई जलाइदियो भने सबै गोल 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 जल्छ।
ए, गोलो गोलो।
यहाँ हिजो अस्ति मात्र एक हप्ता 2 हप्ता भएछ, मेरो बिहारदेखि छेउको बिहार बुढो भन्ते हुनुहुन्थ्यो, तर हामी जाँदा केही साह्रो हुने, कोही म कहिलेकाहीँ आयो भिक्षु, ठिक छ, आफ्नो भाषाले हाम्रो नेपालीहरूलाई राम्रो शिक्षा दिनु है, हामी त तपाईँहरूको धर्म तपाईँहरूको देशबाट आएकोलाई मानेका छौँ, नेपाली भाषा जानिन, उनीहरूलाई सम्झाउन गाह्रो पर्छ। तिमी त आफ्नो गोर्खाली भाषा, आफ्नो जातीय, यिनी जातीयलाई बुद्ध धर्ममा राम्रो बाटो देखाउने भनेर आशीर्वाद दियो। अहिले 2 हप्ता जति भयो परिनिर्वाण उहाँको शारीरिक धातुलाई उहाँ त भिक्षुहरूलाई यसरी मसान घाटमा जलाउँदैन, यहाँ त तुरुङ्ग बाँसमा झन्डा लगाएर फाल्यो, जय जय। हामी पनि त्यही, लुम्बिनी मान्छे पनि त्यही। उहाँ भिक्षुलाई त्यस भिक्षुलाई एकजना भिक्षु स्वर्गवास भयो। त्यो भिक्षुलाई 15 दिन महिना दिन राखेर पुरा जात्रा गरेर बनाउँछन्। उच्च टहरो बनाएर माथि राख्छन्। माथि राखेर इलेक्ट्रिकको आगो लाउँछ। त्यो इलेक्ट्रिक आगोले वान लगाएपछि सबै जलेर खरानी हुन्छ। अरहन्त भयो भने चाहिँ त्यो खरानी शरीरहरू खरानी हुन्न। त्यो खरानी सँगसँगै झऱ्यो भने साना असिनाका दाना जस्तो रातो दानाहरू, मासुको डल्लाहरू पुरा गुरुङ्ग भएको हड्डीहरू गोल गोल भएर त्यो खरानीमा मिसिन्न। हामी जस्तै एउटा पिँडालुको बत्तामा पानी पर्दाखेरि हलिन्छ, त्यस्तै त्यो खरानीमा त्यसरी लोट पर्थ्यो। अनि पोले डढाएको ठाउँमा एक जग्गा डिका भएको त्यसलाई निकाल्छ। त्यस्तो भयो भने काम सकियो। र अब यस देशमा त यो कुरा जान्नेहरू गाह्रो छ।
धातु कस्तो हुन्छ भनेर भन्नुहुन्छ, यहाँ तल छ,
देखेछु।
मैले राखेको
देखेछु। साफ गर्दाखेरि।
तर सबैलाई देखाउँदिनँ कहिले
हामीले बिहार साफ गर्दाखेरि देखेको।
भरे चोरेर लानु भयो। स्वयम्भूमा कहाँबाट अष्ट धातु लिएर आएर राखेको सुरुङ गरेर लग्यो। त्यही भएर ज्ञान पाउने मान्छे, ज्ञान नपाउने मान्छे, अन्धा मान्छे भनेको मान्छे, अन्धा भनेको आँखा बन्द भनेको होइन। त्यस्ता प्रकारका अन्ध व्यक्तिहरू हुन्छन् संसारमा भनेर उपमाले कुरा गर्नुहुन्छ। त्यस्तै अब हामी पहिला अविद्या भनेको के हो? अज्ञानता। के हो? अज्ञानता भन्नाले नजान्नु। के नजान्नु? चार आर्य सत्यलाई नजान्नु। केलाई नजान्नु? चार आर्य सत्य भनेको के हो? दुःख छ, दुःखको कारण छ, दुःख अन्त हुन्छ, दुःखलाई अन्त गर्ने बाटो छ। त्यो चाहिँ सरल नेपाली भाषा। दुःख आर्य सत्य, दुःख समुदय आर्य सत्य, दुःख निरोध आर्य सत्य, दुःख निरोध गामिनी प्रतिपदा आर्य सत्य भनेको त्यो पाली भाषा। पाली भाषा आएन भने दुःख छ, दुःखको कारण छ, दुःख अन्त हुन्छ, दुःखलाई अन्त गर्ने बाटो छ। त्यो कुरालाई नजानेर के भयो? अविद्या। अ भनेको के हो? अन्धकार। अ भनेको विद्या भनेको विद्या, विद्या भनेको विद्या। विद्यालाई अँधेरोले ढाक्यो भने देखिन्छ? त्यही भएर यो अ भने अन्धकारलाई फाल्नुपर्छ। अन्धकार हटाइदियो भने बल्ल विद्या देखिन्छ। के देखिन्छ? विद्या देखिन्छ। विद्या भएमा मात्र त्यो ज्ञानलाई हामीले भेटिन्छ। दुःख छ, त्यस दुःखको फेरि कारण छ संस्कार। अविद्याले गर्दा के हुन्छ? संस्कार। किनभने नजाने काम जे पनि गरिन्छ त्यो संस्कार छाप बस्छ। जानेर गरेको, बुद्धिले गरेको संस्कार बस्दैन, नजानी गरेको चाहिँ संस्कार बस्छ। त्यो संस्कार बसी छाप परिसकेपछि अहिले यो हाम्रो कति कति त्यो संस्कार छाप परेको छ, गाँठो माथि गाँठो, गाँठो माथि गाँठो, पुरै त्यो संस्कारको गाँठो, धेरै गाँठो हुँदाखेरि त्यो गाँठोलाई हामीले खोल्नै सकेका छैन। बल्ल यहाँ आएर ए गाँठो रहेछ भन्ने मात्रै। अब त्यो गाँठो खोल्न कति मुस्किल, गाह्रो लाग्छ। काटेर फालेर पनि केलाएर खोल्नुपर्छ, ज्ञानले खोल्नुपर्छ। त्यसै कैँचीले काटेर हुँदैन, ज्ञानले काट्नु। त्यो संस्कार फाल्नलाई कति माया लाग्छ। हो, यहाँ अहिले भनेर भन्नु सबैजना बुझिसकेकै हो, बुद्ध यस्तै। बुद्धिस्टमा जातपात तर्कत्र केही पनि हुँदैन, छुवाछुत भेदभाव केही हुँदैन भनेर भनिन्छ नि सबै। तर उठ्ने बेलामा म मगर हो, म गुरुङ हो, म तामाङ हो भन्छ। त्यही आयो भने हामी मगरको, हामी गुरुङको,
हाम्रो धर्म
हामी मगरको धर्म, हामी गुरुङको धर्म भन्ने, यहाँ गुरुको धर्म हो, मगरको धर्म,
होइन, मानवको धर्म।
सबैलाई एउटै। जस्तो मैले उदाहरण हिजो अस्ति दिइसकेँ, समुद्रबाट कछुवा घाम ताप्ने निस्किन्छ, घाम ताप्दा ताप्दा फेरि आफ्नो खपेटा लिएर पानीमा गउँछ। यस्तै यहाँ सुन्दा सुन्दा गएर भनेर फेरि आफ्नो खपेटा भएको, मगरको खपेटा, गुरुङको खपेटा, तामाङको खपेटा, नेवारको खपेटा, त्यो चाहिँ फाल्नै गाह्रो।
सुनेर
उही आफै फाल्ने मात्रै, नभए त खपेटा फाल्न सक्छ। बुझ्यो भएन? यति भन्दा पनि अलिकति छिडेन भने त हुन्न।
नबुझ्ने अवस्था।
फेरि धन्न अहिले यहाँ दसैँ सक्ने गरी हामीले 10 दिन भए पनि प्रवचन अरूहरूले कहिले सोध्छ, अरू बेला हुन हुन्छ, अरू बेला पनि जुन बेला गरे पनि, तर यो दसैँ दिवाली भनेर छाडा छोडिदियो भने त गइहाल्छ। त्यही संस्कारलाई टुटाउनको लागि त बोला, नभए त यो संस्कार कति अर्काले टिका जमरा लाएर खसीको मासु खाँदै हिँड्दा त पुरा आफूलाई पनि जान मन लाग्छ,
लगाइहाल्छ।
लाग्दैन? सबैले मानेर त आफूलाई नै जाउँ जाउँ लाग्छ।
ठाउँ ठाउँलाई
गए घरमा बस्यो भने नलगाए भने टिका लगाइदियो भन्ने मान्छे आउँछ, आएपछि नलगाइदिए भएन। त्यहाँबाट बरु टिका सकेपछि गएर टिका लगाइदियो भने को आउँछ? कोही पनि आउँदैन। हो, त्यो संस्कारलाई छिनाउनको लागि यहाँ बोलाएको यो समय, नभए अरू समयमा पनि हुन्छ हुन त, जुनै बेला भिक्षु भए। तर त्यो संस्कार भनेको कति गहिरो छ पाल्नलाई। संस्कारलाई जति हामीले संस्कार बेर्दै गयो, मान्दै गयो, उति बाधा आउँछ। संस्कार त भगवान्ले दिएको संस्कार होइन नि, हामीले बनाएको संस्कार।
बनाएको संस्कार
कसले बनाएको?
हामीले
हामीले बनाएको परम्परा बाउबाजेको भन्यो, त्यही मान्दै आउँदाखेरि बाउबाजेको टाइममा टुकी बालेर हिँड्नु पर्थ्यो भने अहिले पनि नछोड्नु नि बाबुबाजेको संस्कार। यत्रो इलेक्ट्रिसिटी बत्तीहरू छ, हाम्रो संस्कारले दिन्न, यो बत्ती राम्रो होइन, कुल बिग्रिन्छ भनेर टुकी बालेर हिँडे हुन्छ। संस्कारलाई बलियो समात्ने। खै त यो बत्ती बालेर उज्यालो भएर मान्छेहरू हिँड्न हुँदो रहेछ। त्यो संस्कार छोड, जुन काट्ने मार्ने काम छ त्यो चाहिँ बदली गर्न। त्यही भएर संस्कार धेर संस्कारमा डुब्नु हुन्न। संस्कार धेरै संस्कार गर्न थाल्यो भने फेरि कमिला घिउ खाएको कमिला जस्तै हुन्छ अथवा मह खाएको कमिला। मह खाँदा खाँदै त्यही लतपत दुख्छ। घिउमा पनि त्यस्तै, घिउ खाँदा खाँदै त्यही। त्यही भएर संस्कार प्रथम होइन। एउटा संस्कार भन्ने त हामीले खालि मान्छे लोकलाई देखाउनको लागि मात्र हो। मरेको मान्छे यिनीहरूले केही पनि गरेन भन्छ भनेर यसो छिमेकीहरूलाई आउट जाऊ गर्ने मान्छेलाई संस्कार बनाइदिएको मात्र हो। त्यो संस्कारमा पनि भिक्षु भन्ते ल्याएर धर्म देशना गराउने भने सबैले सिक्न सक्दैन। त्यहाँ सिक्ने हुन्छ, धर्म कथा सुन्न पाइन्छ, अरू कुरा नभए धर्म कथा सुन्न पाइन्छ। एकजना आफूले मात्रै सुन्ने हो, छेउछाउका छिमेकी बोलाएर पाठ गरेर सुन्दा उनीहरूलाई पनि पुण्य मिल्छ। त्यो त हामीले पुण्य गरेको काम। केही नगरेर बोरीमा थपक्क बन्द गरेर फाल्दै पनि केही फरक छैन। लोकजनले त कुरा काट्छ, काटिहाल्छ। कुरा काट्ने नकाट्ने हुन्न अरे। पहिला पनि थियो, अहिले पनि छ, पछि पनि हुन्छ। भगवानको विषय त कुरा काट्ने कति थियो होइन? अहिले पनि कुरा काट्ने कति छन्। त्यही भनेर हाम्रो उहाँ बर्मामा के लेख्छन् भने विद्या नभए परवाह छैन, आगन्तुक आउनुहोस्, स्वागत छ, तर समस्या चाहिँ बोकेर नआउनु भनेर लेखेको। आगन्तुक पाहुनाहरू जति पनि आउनुहोस् अरे, welcome छ, तर समस्या बोकेर नआउनु। त्यो समस्या घरमा ल्याइदिएपछि त बबाल हुन्छ। कति राम्रो शब्द। हाम्रो त यहाँ त्यस्तोहरू पढ्न पाइन्न। खसी बोका छ भने आउनुहोस्, नभने आउनुहोस् भन्ने खाले हामीहरू। त्यसै भएर संस्कारबाट विज्ञान, विज्ञान भन्ने बित्तिकै हामीले के बुझ्छौँ? यति दिनसम्म पढ्नु विज्ञान, त्यति मात्र। मैले के भने तपाईँलाई, विज्ञान भने पनि वेदना, संज्ञा, संस्कार, विज्ञान, यो चारवटा हुन्छ। विज्ञान भन्ने बित्तिकै बुझ्ने मात्र होइन कि ए चारवटा खण्ड आउने रहेछ। यताबाट वेदना भन्ने बित्तिकै चारवटा संज्ञा, संस्कार, विज्ञान भन्ने आइरहेछ भनेर बार बार। यहाँ त अब सबै वेदना भन्ने जग्गामा फेरि विज्ञान लेख्नु पर्यो, संज्ञा लेख्नु, संस्कार लेखेर चारवटै लेख्नु पर्यो। उता विज्ञान लेख्दा फेरि चारवटै लेख्नु। विज्ञान भन्ने बित्तिकै चारवटा खण्ड, नाम खण्ड भनेको छ भन्ने सम्झिनु। बुझ्नुभयो? विज्ञान भने पनि, विज्ञान भए पनि वेदना, संज्ञा, संस्कार, विज्ञान। एउटा विज्ञान भन्यो भने वेदना भन्यो भने संज्ञा, संस्कार, विज्ञान, चारवटा नाम। यो विज्ञान भन्ने नाम हो, विज्ञान भन्ने नाम। नाममा कति खण्ड छन् भन्नुहोस्? किन नबोलेको? नाममा कति खण्ड? अलि साह्रो। बिचराहरू एकदम गले जस्तो छ, ठिक भए सलाइन पानी चढाउनु पर्छ। अहिले त्यहाँ चिसो पानी सलाइन चढाइदिनु। मनमा चारवटा खण्ड छन्। रूपमा एक खण्ड, रूपमा सबै जोड्दा कति खण्ड? ओ त्यो पाँच खण्डलाई भन्दैछौँ। यहाँनिर पाँच खण्डको विषयमा विज्ञान, नाम, रूप, सलायतन, फस्स, वेदना भने यो सबै मन नाम रूपको बारेमा। यो बुझ्नु मात्रै होइन, विज्ञान भनेको एउटाले चाहिँ बुझ्ने मात्रै, तर अरू संज्ञा, संस्कार, विज्ञान जम्मै। मैले भने यो मनको एक उपादा निरोध एकैपल्टमा उत्पन्न हुन्छ, एकैपल्टमा विनाश हुन्छ। यत्रो दिन पढेर त चुपचाप बसिरहेको, भोलि बिहान गएर त ए वेदना अर्कै होला, वेदना अर्कै होला, विज्ञान अर्कै होला। त्यस्तो वेदना जहाँ भने पनि वेदना भन्ने बित्तिकै चारवटा सम्झिनुहोस्, विज्ञान भन्ने बित्तिकै चारवटा सम्झिनुहोस्, संस्कार सम्झिने बित्तिकै चारवटा, संज्ञा भन्ने मात्रै संज्ञा एउटा मात्रै होइन, ती चार खण्ड उत्पन्न भयो। अब त थाहा भयो होला नि, अहिले मात्रै त्यहाँबाट बाहिर गएपछि फेरि खुइया भुलि चुने भाँडा राखेपछि के हुन्छ?
के गर्ने?
यहाँ थाप्दा थाप्दा गऱ्यो, त्यहाँबाट यसो बाहिर निस्केपछि चुहिहाल्छ। सबै थोत्रो भाँडा लिएर आउनु खोज्छ कहाँबाट।
कस्तो आएर हो कि?
यहाँ यो ठाउँमा विज्ञान भने पनि नामको हो विज्ञान, त्यहाँबाट संस्कार, संज्ञा, वेदना, चारवटा। अनि नाम रूप भन्यो भने त्यही अघि हो, नाम चारवटा, रूप एउटा, गर्दा पाँचवटा। फस्स भन्यो भने के फस्स? अब छुने कति इन्द्रिय? छवटा। यो नाम रूप भएपछि त छ इन्द्रिय हुन्छ हुन्छ, हाम्रो मात्रै होइन, सारा प्राणीको छवटा इन्द्रिय। त्यही त अनि अरूप ब्रह्ममा हुन्न, रूप ब्रह्ममा एउटा खण्ड हुन्छ, 15वटामा नाम रूप, एउटामा चाहिँ रूप मात्रै।
चारवटामा
चार ब्रह्ममा नाम छैन,
नाम
ए रूप छैन, अरूप ब्रह्ममा हो, त्यहाँ चाहिँ मन मात्रै।
रूप छैन।
मन पनि कस्तो? संज्ञा न संज्ञा, संज्ञा भन्ने हुन्न, जान्ने चिन्ने हुन्न, अनुभूति पनि हुन्न, चिसो तातो पनि थाहा पाउँदैन। के चाहिँ हुन्छ त भन्दाखेरि जस्तो हामीहरू कहिलेकाहीँ ठुलो रोग लाग्यो अनि चिकित्सामा जान्छौँ। चिकित्सामा गएपछि इन्जेक्सन लगाइदिन्छ, त्यहाँबाट बिहोस हुँदा दुख्छ, तर मरेको फेरि जिउँदो त हो। त्यस्तै अचेतन भएर बसिरहेको, त्यसले बुझ्दैन बुझ्दैन, साह्रो गिलो पनि थाहा छैन, यो वेदना पनि थाहा छ, तर मरेको भन्दा मरेको होइन, त्यो अचेतन भएर बस्यो।
मरेको।
किन त्यस्तो जग्गामा त्यसरी भयो? फेरि प्रश्न गर्न सक्नुहुन्छ, किन त्यो ठाउँमा गएर त्यस्तो भयो भन्दाखेरि यहाँ ध्यान गर्दा यो हाम्रो मनले साह्रै दुःख दियो। जे कुरा पनि इच्छा चाहना, यो मन नभइदिए हुन्थ्यो, मन नभइदिए हुन्थ्यो, मन नभइदिए हुन्थ्यो, रूप मात्रै भए त यस्तो दुःख पीडा हुने थिएन भन्ने र ध्यान गर्दा गर्दै रूपलोकमा एउटा शिला पल्ट्यो। अर्कोले चाहिँ ए यो शरीरमा दुखी हुन्छ, यो शरीर नभए हुन्थ्यो भन्थ्यो भने शरीर चाहिँ मन पराउनु, शरीरलाई त्यसलाई घृणा, मन मात्रै भएदेखि आनन्द हुन्थ्यो। शरीर छ र दुख्छ, होइन पोल्छ, किसिम शरीरले भने पोल्ने सर्ने केही पनि हुन्न भनेर त्यो मनलाई मात्रै हेरेर पुग्ने मान्छे त्यो ब्रह्ममा, त्यसलाई अरूप ब्रह्म भन्छ। रूप नभएको, शरीर नभएको भन्ने भने पञ्चओकार। पञ्चओकार भने पाँचवटा खण्ड भएकोलाई पञ्चओकार। एउटा रूप मात्रै भएको तर नाम छैन, मन छैन, शिला पल्ट्यो, उहाँ गएर ढुङ्गा जस्तो हुने। त्यो ढुङ्गा जस्तो भएर बस्ने कति हो भन्दा 91 कल्प आयु, छोट आयु 91 कल्प भने शिला पल्टी बस्यो। 91 कल्प भएपछि फेरि नाम र रूप भयो, फेरि जान्छ। त्यत्रो शिला 91 कल्प शिला पल्टेर सोझै मानिसको जन्म हुन गाह्रो छ। पशु हुन सक्छ, प्रेत हुन सक्छ, असुर हुन सक्छ। त्यस्तै अघिको माथि पनि त्यो रूपलाई मन नपरेर मनमा चाहिँ भए सुख हुन्छ भनेर त्यो ठाउँमा पुगेका, त्यसलाई चाहिँ अरूप भुवन। तिनीहरूको आयु कति छ? 91 कल्प। 91 एउटा पृथ्वी ध्वस्त भएर अर्को ध्वस्त भएर 91 पालि यो पृथ्वी ध्वस्त भयो, फेरि प्राणी हुनुपर्छ।
ध्वस्त हुनेसम्म। यो धर्म नबुझ्नेले त त्यसो भन्ने हो भने त म एकपालि पूर्वमा के भन्छ सुनौलतिर 84 पूजा गरेको भनेर गएको, ओपा राख्नु भएको रहेछ। त्यहाँ धर्म देशना अब दिनुभयो होला, देवलोक गइन्छ, राम्रो काम गर के भनेको त्यो ओपाहरूले देवलोक गइन्छ अरे, देवलोक देखेर आएको त्यो ओपाहरूले देवलोक भन्ने। मलाई त यो ओपा भन्ने मनै परेन मलाई त। झन् बाहुनले बरु कति राम्रो पढ्छ, ओपाले त त्यही देवलोक।
जान्छ अरे देवलोक। त्यो देवलोक देखेर आइझै कुरा गर्ने।
त्यही त त्यो संस्कार छाप बसेछ नि, त्यो मेट्न नसकेपछि वाप्प सप्प कप्प भन्छ मान्छे।
त्यही भनेर कुरा गरेके।
माओवादी भन्दा भन्दै खाओवादी भएको चाहिँ वाप्प भन्दा फप्प पार्ने, त्यस्तो छाप बसेर त्यो फाल्नलाई त्यही मान्छेहरू अहिले फेरि लागिरहेको छ। बल्ल कता अलिकति कोट्याएर कता झरेछ भने त्यस्ता व्यक्तिहरू थुप्रै छन्।
अब सही सत्य होला।
र त्यसरी सही प्रकारले बुझ्ने क्षमता हुनु पऱ्यो। त्यहाँबाट त्यो रूप मात्रै भएकोलाई एकै हो करोड, त्यहाँबाट संज्ञा नसंज्ञा भन्ने दुई हो करोड, त्यहाँबाट चतुर्वकर ती अघि अरूप ब्रह्ममा चतुर्वकर भए पनि तिनलाई मन भए तापनि केही बुझ्दैन, वेदना पनि हुन्न, संज्ञा पनि हुन्न, संस्कार। अब तपाईँलाई यत्रो दिन धर्म देशना गरे, तपाईँ अहिले हाम्रो मन कहाँ गएर घरमा पुगेको यसो हुन्छ होइन? यसो सम्झिने भने बाहिर के जान्छ?
मन
मन के जान्छ
मन
हो के त?
हो।
मन गयो भने त्यहाँ तातो भएको चाल पाउँछ, जाडो भएको चाल पाउँछ, चिसो भएको चाल पाउँछ। अनि के फेरि मन गयो भने के गर्नु? साँच्चै मन गएको भए त त्यहाँ गर्मी भएको भने हप्पको हुनुपर्ने, जाडो भयो भने थर्र हुने, पानी परेको छ भने लुछ त्यो थाहा महसुस हुन्छ। अन्त के जान्छ त?
त्यहाँदेखि मन गएको होइन।
अब ईश्वर जाने, भगवान् जान्नु भन्दै थियो, आफूले नजानेपछि कसले जान्नु?
प्रभुले प्रभुले जाने,
भगवान् उनले बनाएका उनी जान्नु,
उनीहरूले बनाएको उनीहरूले जाने।
उनीहरूले बनाएको उनीहरूले जान्नु। त्यहाँ गएको हाम्रो अरमण मन रमाएको मात्रै, खालि देखेको हुँदा तानिएको मात्रै त्यसलाई रमण गरेर छुइदिएको छ, मन गएको होइन। त्यो रमण उहाँ गएर टाँसेपछि त्यहाँ भएको यसरी घुम्छ, देखिरहेको छ बाख्रा भेडा घर जान परिवारको के छ भन्ने सबै बास्कप देखा। अर्को भने एउटा फोटो खिच्दाखेरि तपाईँको फोटो आउँछ कि आउँदैन? त्यो फोटो तपाईँ हो, फेरि तपाईँ जस्तै बोल्छ त, तपाईँ जस्तै लुगा लगायो भने तपाईँकै जस्तै, त्यसले कपी गरेको हो त, तपाईँको जस्तै ढाँचा गरेको हो। कारण भएको हुनाले यो कार्य, कारण छैन भने कार्य हुँदैन। तपाईँ त्यहाँ फोटोमा अघि उभिनु भएर त्यो खिचिएको मात्रै हो। तपाईँको आत्मा घुसेको हो? ए हो, त्यसरी बुझ्न पर्यो। आत्मा भन्ने ए आत्मा होइन त ए भन्ने कुराहरूलाई बुझ्नको लागि त्यसरी बुझेन भने ज्ञान आफूले ज्ञान आर्जन गर्न सक्छ।
खालि यहाँ रोटेर मात्रै सुगा रोटेको जस्तै रोटेको जस्तै सानो सुगालाई ल्याएर पालेर यो बाली नखानु है भनेर सिकाएछ। बाली नखानु है, मान्छेले पासो थापेको छ, पासोमा पुऱ्याउलाई भनेर सिकाइदिएछ। त्यहाँ सानैदेखि त्यही भन्दा भन्दै भन्दा भन्दै त्यो सुगाले पनि ए अर्काको बाली नखानु है, मान्छेले पासो थापेको छ है, पासोमा बल्झ्यौलाई भन्ने फेरि आफू चाहिँ धानको भएर कराउँछ अरे, धान नखाऊ है अर्काको बाली, पासो छ पासोमा बल्झिन्छ भनी भन्छ। आफू चाहिँ फेरि
फेरि आफू आएर खान्छ।
भित्र ज्ञान नभएपछि त्यसो हो। त्यो विज्ञान भने के हो भनेर बुझ्ने भनेर भनिदिएपछि सकियो। अघि सिकाउँदा सिकाउँदै गर्दा त्यही पारा विज्ञान भन्ने बित्तिकै जान्नुपर्छ चारवटा मनको खण्ड छ भनेर जान्नु। यता वेदना भन्यो भने वेदना, संज्ञा, संस्कार, विज्ञान भन्ने चारवटा आइहाल्छ। यता पनि चारवटा लेख्ने, उता पनि चारवटा लेख्यो भने यो हटाउँछ, हटाउला? उता चारवटा अझै थपिदिने, यता चारवटा थपिदिने, यहाँ पुग्छ। त्यो बुझ्न पर्यो। ए वेदना भने पनि चारवटा खण्ड, विज्ञान भने पनि चारवटा खण्ड, संज्ञा भने पनि चारवटा, संस्कार भने पनि चारवटा खण्ड रहेछ भने अब त बुझ्नु पर्ला नि। फेरि बुझेको बुझे हुन्छ, फेरि बुझेको बुझे भएर बाहिर जाँदा पनि बुझेको बुझे भएन, के हुन्छ? मेन्टल लेस हुन्छ। के हुन्छ? साह्रै बुझेको बुझे भयो भने त पग्ला भन्छ नि। एकछिन बुझ्यो त एकछिन बिग्रिन्छ, बुझ्छ, बिग्रिन्छ, बुझ्छ, त्यस्तै हो। र यसलाई राम्रो प्रकारले जान्नु। सलायतन छ प्रकारले इन्द्रिय। आँखामा के ठोकिन्छ? कानमा, नाकमा, जिब्रोमा, कायामा, मनमा, त्यो ठोकिने रहेछ भनेदेखि त्यो बाहिरबाट ठोकिने चाहिँ के हो?
शब्द। आयो।
ल यत्रो भनेको बस। जब जाँच आयो, जाँचमा इन्टरभ्यू गर भनेर त छैन। त्यसलाई इन्द्रियलाई हामीहरू कर्मको रूप बाहिरबाट ठोकिने ती छवटा पनि ऋतुको रूप भनिरहेको छ त। भित्र इन्द्रियलाई के भनेर भनिने? भन्दा मात्रै इन्द्रिय नाम दिएको, त्यो चाहिँ के हो असली भने कर्मको रूप। हामीले पुनर्जन्ममा के कर्म गर्यो, राम्रो कर्म गरेर मनुष्य भइयो, मनुष्यको रूप अथवा पशुको रूप, प्रेतको रूप, नर्कको रूप, असुरको रूप, त्यो चाहिँ कर्मको रूप। यो देखिने चाहिँ के हो? कर्मको रूप। बाहिरबाट आएर ठोकिने चाहिँ ऋतुको रूप। आँखामा के ठोकिन्छ? रूप हो। त्यो देखिने के हो? बाहिरको ऋतुको रूप। शब्द के हो? ऋतुको रूप। गन्ध के हो? ऋतुको रूप। रस के हो? अरू स्पर्श हुने के हो? ऋतुको रूप। मनमा ठोकिने धर्म के हो? ऋतुको रूप। त्यसबाट मैले भने रूप दुईटा हुन्छन्, कर्मको रूप र ऋतुको रूप। ठोकिएपछि बल्ल मन उत्पन्न हुन्छ। रूप रूप ठोकेर मन उत्पन्न हुन्छ। रूप नठोकेर मन उत्पन्न हुन्न। एउटा मादलमा त्यसको मादलमा आवाज छ कि छैन? छ, होइन? छ न छ, देखिन्छ। त्यसलाई नछोइकन बज्छ? बज बज ए मादल बज्छ भनेर हुन्छ? त्यसलाई गएर ठोक्नु पर्यो। ठोकिएपछि के हुन्छ? बल्ल जे कुरा पनि दुईटा कारण हुने दुईटा छन्। कारण हुने कति छ? दुईटा। त्यही भएर हामी पनि स्त्री जाति पुरुष जाति, पशुमा पनि माउ दाँगा भन्ने, जुनमा पनि हेर्नु एउटै हातले कारण बन्छ, यसो हलाउँदा थपडी बज्छ। थपडी बजाउनको लागि कतिवटा चाहिन्छ? यो दुईटा के हो? कारण। त्यो थपडी बजेको चाहिँ के हो? कार्य। कारण कार्य कारण। भित्री कति इन्द्रिय, बाहिर वस्तु कति वस्तु? त्यो वस्तु भनेको ऋतुको रूप हो। अनि जोड्दा कति आयतन? 12 आयतन। 12 आयतन ठोकेर उत्पन्न हुने विज्ञान कतिवटा छन्? 6वटा। 6वटा विज्ञानलाई के भएर जोडेकोलाई के भनिन्छ? 18 धातु। 18 धातुलाई के भनिन्छ? पटिच्च समुत्पाद चक्र भनेको के हो? कारण कार्यको चक्र। के को कारण कार्य भन्यो भने ए कसको नाम रूप? आफ्नै हो र प्रभुको होइन? हो, त्यसरी स्वयम्भू आफैले जान्ने, प्रभु अरूले जान्ने। तपाईँ अब प्रभुतिर लाग्ने कि स्वयम्भू लाग्ने? स्वयम्भू लाग्ने भने अब स्वयम्भूतिर लाग्नुहोस्। आजको समय पुरा भएको हुनाले सबैले साधुवाद। अभिवादन शीलेस निच्चं वुड्ढापचायिनो चत्तारो धम्मा वड्ढन्ति आयु वण्णो सुखं बलं। आयु आरोग्य सम्पत्ति सुख सम्पत्ति मेव च अतो निब्बान सम्पत्ति इमिना ते समिज्झतु।